यो है खतरा डेन्जर देखिरह भन्छ है। ए ल, यो पाल पालै पाल केही विचित्र है बसाइरह। उ ए।
यहाँबाट गएर ठ्याक्क यता यता साइडमा।
हजुर, ल, thank you uncle, thank you.
मलाई 1000 रुपियाँ पनि मागेको होइन म्यामले।
ल है, hello and good afternoon everyone.
उता भयो 1000 रुपियाँ पनि।
आज चाहिँ दिउँसो परिसक्यो। सो आज चाहिँ म चाहिँ फेरि यो सोल्टीसँग यहाँ नागरिकता बनाउने ठाउँसम्म आइपुगिसकेँ।
त्यसो उता हस्पिटल जाने अनि गुण हस्पिटलहरू पनि के अरे।
सिडिओ जिल्ला प्रशासन कार्यालय भन्छ कि खै के भन्छ यार मलाई, त्यही जिल्ला प्रशासन कार्यालय त भन्ला, मलाई त्यति थाहा छैन।
हाई गाइज, हेलो।
आज चाहिँ खासमा चाहिँ हामी चाहिँ के भन्छ भन्दाखेरि के अरे त्यो हाम्रो परिचय पत्र।
हामी चाहिँ के अरे
ए जिल्ला प्रशासन कार्यालय देखिँदैन यार, कतातिर कसलाई सोधौँ मलाई त?
पुलिस आर्मी
आर्मी अङ्कललाई सोध्दैन नि, म पनि आर्मी जस्तै देखिन्छु क्यारे। सो त्यही हो, हामी चाहिँ अब आर्मी अङ्कललाई सोधिहाल्छौँ त्यो सिडिओ अफिस कतातिर छ भनेर।
बच्चामा गएर नि
छाडिदेऊ अङ्कल, त्यो उस कतातिर हो सिडिओ अफिस?
ए यहाँबाट जाऊ ठ्याक्क, यहाँबाट गएर ठ्याक्क यता यता साइडमा।
यता भयो।
हजुर, ल, thank you uncle, thank you. हजुर सर, ओके। ए हामीले पछाडिबाट देखाइदिइसक्यौँ। अब फेरि मलाई चाहिँ
कहिले जाने त अनि? हेलो को
welcome to यो त मैरवा गार्डन रिसोर्ट भएछ त उतातिरको उयो होटेल है यार।
हजुर हजुर, त्यो होटलको ए होटल हस्पिटलको के अरे त्यो हस्पिटलको नाम के अरे?
Welcome to diamond whatever.
परिचय पत्र बनाउनु लागिसक्यो हाम्रो त्यही भएर।
ए खतरा ठुल्ठुलो भवन यार, यस्तो भवन चाहिँ मैले जिन्दगीको पहिलोचोटि देखेर आएँ है।
ल
अब उतातिर खासै त्यस्तो डर डर पो लाग्छ त। मृत्युको मुख आएको इभी चिल्लो गाडी पुरै
इभी गाडी हो।
इभी। ए सक्यो, छुट्टी छुट्टी लाग्यो क्या पुरै।
के हो
आर्मी त हुन सकेन एभ्रिवान, के गर्ने अब। सरलाई चाहिँ यसो हेर्नु खुसुक्क सुटुक्क है छुट्टी। ए यहाँ पनि त रहेछ डेन्जर ठुलो आर्मीको क्याम्प त। त्यसैले त्यस्तै त्यस्तै भन्न भन्दै म फेरि कस्तो डर डर लागेको मलाई, त्यही भएर मन मनै बोलिदिइरहेको छु म यहाँ। खुसी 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 खुसी। ल आर्मी क्याम्पको छेउछाउसम्म आइसक्यो। अब ठाउँ ए यहाँ पनि भएको रहेछ नि जेन्जी आन्दोलन त होइन। आगो लागेको हो कि के हो त्यो? आगो लागेको हो
उता आएर चाहिँ आर्मीले समातेर लाग्ला धेरै आउला नलाग्ला दुइटैलाई छिटो एउटालाई
मलाई? तिमीलाई यो लग्ने, म त युएस आर्मी हो र मलाई कहाँ छोप्न मिल्छ र क्या। आन्दोलनले कालै कालो मसुलो ढसिलो पार्दै यतातिर पनि।
भाइ उसलाई सोध न, त्यो अङ्कललाई सोध न भैरवा मेडिकल कलेज कता भनेर उस्तो अङ्कललाई सोध न।
ए मलाई त्यही त होइन। दाइ सिडिओ अफिस कतातिर हो र? हजुर
त्यता हो कतानिर जाने?
उतातिर हो। ल यतैबाट जान्छु जान त।
अनि भैरवा मेडिकल कलेज
उता अगाडि छ धेरै टाढा।
के को फोहोर हो यो फेरि? ए यहाँ त पूजा गर्ने ठाउँ पो रहेछ, तर लेउ लागिरहेछ फेरि यहाँ पनि पूजा गर्ने ठाउँ रहेछ यहाँ सरस्वती मातालाई।
30 रुपियाँले पनि घर पुग्ने यार। आज भ्लग बनाउँदै बनाउँदै जाने, भ्लग बनाउँदै बनाउँदै आउने गाइज। अब हाम्रो अब यस्तो हो, अब के अरे हामी अब काम छैन, यसो बाटोमा डुल्दा डुल्दा त यसो भ्लग बनाइदिउँ, अन्त चाहिँ गाइजहरूको हल्का फुल्का एन्टरटेनमेन्ट गराइदिउँ भनेर आज
सो त्यही हो।
यो हल्का फुल्का बोल्न त सिकेको रहेछु यार म त।
ल अब त्यसैको उपलक्ष्यमा चाहिँ हाम्रो रबिन सरले आफ्नो इन्ट्रो दिनुहुन्छ।
म चाहिँ अहिले थाकेको छु। म चाहिँ अहिले साँझसम्म चाहिँ अहिले इन्ट्रोडक्सन दिउँला।
के गाडीको कभर हो क्या त्यहाँ के हो र? ए त्यो पुरै यो उस रहेछ, ताल तलै आएछ। आर्मीको ट्रेनिङमा पक्कै नै यहीँ होला चौबल्ने ठाउँ एभ्रिवान।
उता हेर न, उता हेर न, हाँस
ए त्यहाँ भवन अहिले देखाइदिन्छु उतातिरबाट। यस्तो डेन्जर डेन्जर भवन छ त्यतातिर झन् लजाएर हो क्या अझै। कचडै कचडा जो पायो त्यहीको अगाडि गएर घ्याच घुच घ्याच घुच भिडियो गराइदिनु पनि होइन, डरको माहौल। फेरि कता भक्कै हानिदिने हो कि ए तैँले भिडियो गरान्छस् बिना पर्मिसनको भनेर फेरि हुन्छ नि कति कोही कोही मान्छेहरू हुन्छ क्या हजुरबा होइन, हुन्छ नि, किन हुन्न मलाई बडा हेलमेट ल्याएर भक्कै टाउको खाप्चै भक्कै भक्कै डेन्जर।
हो।
यसैको उपलक्ष्यमा अब चाहिँ हामी चाहिँ यहाँ हामी त्यता खाजा खाएको ठाउँतिर आयौँ क्या हो क्या यार। यो बाटो छ कि नै मलाई यहाँ फेरि पुरा बाटो बाटोमै बजार लाग्ने रहेछ। यही त होला नि हाट बजार मलाई सिडिओ कतातिर हो। ए मलाई हिँड्ने बाटै छैन त यार। कटा लोट्टाइदिने अघि नै त्यहाँ कडा ठुलो एक्सिडेन्ट परेर होइन सर, अघि खतरा ठुलो एक्सिडेन्ट परेर होइन। यो मैले भनेको भन्छ यो एक खतरा डेन्जर देखिरहेको भन्छ है। ए ल यो त मलाई भाटबाट नै है क्या हो। यो बनाउने त चलानै रहन्छ यो त। एकचोटि भट्क्यो फाँक भयो पुरै बनाइदिने होइन त्यसलाई अब। आमामा प्वालै प्वाल प्वालै प्वाल प्वालै प्वाल के विचित्र है गाँठे। म चाहिँ बल्ल आज आएर हो कि यस्तो देख्नु पऱ्यो यार। अँ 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 हो के मासतिर मासतिर कौन ढुङ्गा पुऱ्याइदियो होला र के। अँ
कारणले गर्दै हो।
के कारण चाहिँ सरकारको रिस्क आउनाको हो। ओए के खानेकुरा बसा है, के बसा अबे म बसा। यहाँ चाहिँ हाट बजार रहेछ, भइरहेको हाट बजार पनि आइयो। सिडिओ कार्यालय मुला कडा हो कडा हो। हाट बजार चाहिँ डुल्ले बसाइरह। ऊ ए खुट्टा त केही भएन। खुट्टा
नाइ
स्ट्यान्ड ए यो फाँक भएको रहेछ यो त,
नट छुटेछ।
यसको नटै खसेछ
अच्छा राजेशकोमा नट लगाउनु छोड्नु छोड्नु लाग्छ त्यो।
त्यही भएर त्यही त छोड्नु त।
लाग्छ लाग्दैन। त्यो नटै नलगाएको रहेछ थाहा भएर नटै छैन त्यसरी।
के हो आज ल है राम्रोसँग जाऊँ है। धन्नै केही भएन है मान्छेलाई यार।
तेस्रो पालि हाम्रो तिम्रो पछाडि हेर म अगाडि।
साइडको के हो सायद यतातिर नैनम्बे जो पाइडले ड्यामडुम ठोकाइदिएला बे। जिल्ला प्रशासन कार्यालय कतातिर हो दाइ? सिडिओ अफिस कहाँ हो?
त्यहाँ अगाडि सिडिओ
त्यहाँ अगाडि यहाँ?
मोड जाने अगाडि मोडमा पूर्वपट्टि अगाडि मोडमा पूर्वपट्टि।
ए अगाडिदेखि ल ल हुन्छ ल। नगरपालिकाको कार्यालय पनि यहाँसम्म रहेछ। अलि यताबाट आऊ है, ठोकिन्छ यहाँ त फेरि मलाई।
मास्टरमा त्यस्तो विद्यार्थी
अनि मा त्यस्तो बिग्रेकै लिएर कहाँ हिँडिदिने हो त नि फेरि। बिग्रिरहेको होइन पुरै त्यस्तै त्यस्तै लिएर हिँडिरहेको मान्छे यार। त्योभन्दा अगाडि पनि भइरहेको थियो, त्योभन्दा अगाडि पनि भइरहेको थियो एक्सिडेन्ट अलि पर। भर फेरि म त भर साइकै गर्दै साला मान्छे उठाएर। यसैको उपलक्ष्यमा फेरि मलाई पनि फेरि धकधुक हान्दै लाग्यो फेरि साइकै हुन्छ फेरि होइन। त्यही हो एभ्रिवान है। अब चाहिँ म उतैतिर पुगिसकेपछि देखाइदिन्छु, देखाइदिन्छ भने भेट गरौँला। सबैलाई दर्शन नमस्कार भन्दै हाम्रो हाट बजारलाई अन्तिम गर्नुहुन्छ है त। सिडी अफिस यहीँ हो अङ्कल, यतातिर। यो त मन्दिरै रहेछ नि यार, धन्नै मन्दिरमा नछेर आएको। अँ स्पोर्ट्समा किन्नुपर्छ क्या अरू हुन्छ। फाइनल्ली हामी चाहिँ अब जिल्ला प्रशासनमा आइपुगिसक्यौँ। सो हामी चाहिँ यस्तो यस्तो गरेर छिर्नु पर्ने हुन्छ है। जिल्ला प्रशासन कार्यालयमा आइपुगिसक्यो एभ्रिवान। ए यहाँ त लास्टै भिड छ त यार, साइको हुने होला अब फेरि त्यो ठाउँ नचिने त कता कता जाने हो मलाई, खबरै हुन्छ होला फेरि। ठिक ए अहिले फेरि मान्छेहरूले गाली गर्नु मलाई, फर्स्ट टाइम आएँ म यार। अब फेरि हाम्रो नागरिकता सागरिकता पनि उतैतिर बनिदिने, आउनु पनि पर्थेन परिचय पत्र फेरि गाउँसम्म पुगेर नि फेरि फर्किसक्यो र क्या। सो त्यही हो, मान्छेहरूको घुइँचो हुँदो छ। यहाँ आइज भनेछ। हाम्रो त ल्याउने होइन, अब ल्याउनको लागि कहाँ जानुपर्छ भनेर मान्छेहरूलाई सोध त, पासपोर्ट ल्याउनको लागि कहाँ जानुपर्छ भनेर सोध त, परिचय पत्र रिसिभ गर्नलाई क्या जाने हो। यहीँ गएर सोधौँ न। ल यार म त परिचय पत्र नल्याइदिकन आएँ, मलाई लाइनको लाइन हिँड्ने ठाउँ पनि छैन, मान्छे ठेलाठेल, मान्छेहरू पनि रिसाइन्छ अगाडिबाट गइदियो भनेर।
यस्तो भन न, यो परिचय पत्र बनाउने ठाउँमा के अरे धेरै भिड भयो, अलि के अरे फराकिलो ठाउँ हुनुपर्ने भयो।
लास्टै भिड भयो, अलिक व्यवस्थित गराउनु पर्यो यार। जिल्ला प्रशासन कार्यालय जस्तो ठाउँमा अरे ल साइडको नजाने ठाउँ छ नआउने ठाउँ छ, मान्छेहरू पेलापेल पुरा सत्यतिमा जस्तो यार।
बरु घामे भओस् ठिक छ, तर खुल्ला चाहिँ ठाउँ हुनु पर्यो।
त साइडको हरेक ठाउँमा गएर लाइनै लाइन लाइनै लाइन, लाइन पनि व्यवस्थित किसिमको लाइन भएन भने अव्यवस्थित के।
500 मेरो हो कि तिम्रो हो?
अहिले त्यो भिडियोमा यस्ता यस्तै भन्दाखेरि त टमाटर चराममा लगाइदिनु मन लाग्छ मलाई त फेरि।
हो कि नै?
त्यही हो है, म त फर्केँ।
500 तिम्रो हो कि मेरो हो?
यो झोला कसको हो? झोला कसको हो?
अरे
500 भन्ने के 500 5000 छ त्यहाँ।
भैरा मेडिकल गएर आउने अब दस्ती लिएर
कहाँ हिँड्दै हिँड्दै
भ्लग बनाउँदै बनाउँदै अब
ल एउटा त्यही है। मलाई अब मैले अस्ति नै फोटो खिचेर राखेको छु मेरो उसको परिचय पत्रको नम्बरको पनि। चल्ने अब त्यत्तिकै फर्किनु पर्ने हो, उड्डेको आयो जस्तो फापड बेले जस्तो होइन, मजा आयो। अझ हेर्दा हेर्दै हामी चाहिँ भर्खर चाहिँ खतरा चिल ठाउँमा आइपुगिसक्यौँ।
के अरे 500 रुपियाँ सहयोग गरिदिनु होला हजुरको के अरे 10-10 रुपियाँले भयो भने हामीलाई धेरै उस के अरे उस हुन्छ। नम्बर त्यस्तै 9708321948। हामी भिखारी भएको छ किनकि हामीले 500 रुपियाँ लिएर आएको थियौँ। लाइभ भ्लग हाल भनेको के
ए मलाई
लाइभ फेरि हेर्न लाग्यो भने त मान्छे भन
बाइक चाहिँ उडाइदिएला पछाडिबाट ड्याममै। कता यतैतिर हुन्थ्यो
कहाँ
यो त होइन, कतातिर हुन्थ्यो अरे त्यो मान्छेले?
यहाँदेखि
ओए गाडी त बबाल छ त है, कालो कलरको, वा
मलाई लाग्छ यहाँदेखि धेरै टाढा छैन जस्तो लाग्छ।
सर
कहिले पनि बसेको
भयो त्यति मजा गरिदिरहेको मैले यार।
कहिले बसेको म नि बसेको।
अब कहाँ यस्तो बाटो बाटो हिँड्ने मान्छे कहाँ कारमा बस्छ त नि होइन एउटा। त्यही हो अब सोध त कसैलाई कतातिर हो लेफ्ट राइट दाइ यतैतिर
कति मिटर अगाडि
फेरि हरि भिन्न पर्छ होइन?
मैले बुझिसकेँ।
ए ल ल हुन्छ, ल धन्यवाद, ल धन्यवाद दाइ, धन्यवाद। हरि भिन्न पर्छ अरे यो मान्छेले अब त्यही 50 रुपियाँको लागि हरि डुलाइदिनु भयो। त्यो पैसाको फेरि नास्ता खाइन्छ हामीले एभ्री होइन, खान्छौँ कि नै?
नास्ता खाने होइन।
खाने होइन? म त फर्किन्छु त्यसो भए त मलाई। अनि
बस्नु छैन म यहाँ हिँड्दा हिँड्दा भइसकेको छु यहाँ।
ल त्यही हो है, यतिकै मेरो भ्लग चाहिँ आजको लागि यति नै भनिदिन चाहेँ होइन। ए भोलिको लागि तयारी गरिरहने केटाहरूले वहाँ सरस्वती पूजाको लागि गोबडा सोबडा टाँगेर। यो चाहिँ कौन श्री खजहना आधारभूत माध्यमिक विद्यालयमा है।
ल त गाई चाहिँ अब के अरे आज हामी आएको छौँ
ल ह्याप्पी सरस्वती पूजा एभ्री वान। हाई भन भाइ, त्यो भाइले हाई भनिदिइरहेछ है। म चाहिँ भ्लगर। ल भाइ है, राम्रोसँग मनाऊ Saraswati Puja.
Welcome
And guys here we can see the nursery here. यहाँ चाहिँ नर्सरी देख्न सकिन्छ बबाल नर्सरीमा है।
भाइ आउला जति ढिलो गरी गरौँला होइन, ज्यादा आए त के अरे छिटो गइहालौँ कि।
अझ गफ चाहिँ पेल्छ घोचले। यहाँ चाहिँ नर्सरी रहेछ बबाल दुईवटा भाइहरू।
भाइ के छ?
ए ल ठिक छ ठिक छ। त्यही हो, हामी चाहिँ अब राम्रो ठाउँमा आइपुगिसकेका छौँ। ओए ओए हरि गुर्किन्छ है यो त। उसके त्यसको पाङ्रा किन घुमिरहेको होला कि होइन?
के
यस्तो यस्तो भनेर सोच्थेँ नि केटाकेटीमा, सोच्थेँ नि किन थाहा कि नै। यसो के त्यो गाडीको पाङ्रा, ओ यो गाडीको पाङ्रा कसरी घुम्छ होला, किन घुम्छ होला। ए घर बबाल छ यार, हेर न यहाँको लुक्स, इन्टरनल लुक्स बाहिर।
गाडीको पाङ्रा यो चाहिँ के अरे के
कसले
भन्छ यसलाई के भन्छ अरे चेन भन्छ होइन,
खानेकुरा? अँ अँ
चेनको सपोर्ट र अनि पैदलको सपोर्टले घुम्छ।
हो र। ए चमारे चमारे ठाउँ छ त यार पुरै।
साइकल घुमेर गाडीको सपोर्टले यता हो र।
कतातिर हाम्रो जाने ठाउँै थाहा छैन, उड्डेको हावा हावामा र। सोध त कसैलाई, जाऊ उता दाइलाई सोध उतातिर न। उसलाई चाहिँ फोटो हान्न गएर अरे।
मेरो भ्लग होइन, आफ्नो भ्लग बनाउनु
अब रबिन सरले भनेको यस्तो यतातिर नि यस्तो भिडियो सिडियो क्यामेरा स्यामेरा तेर्साइदेऊ भनेर भनिदिनु भयो। सो मैले चाहिँ तेर्साइदिइसकेँ, त्यति साफ सफाइ त छैन, त्यही पनि यस्तो यस्तो गरेर म हरियो हरियो गाउँबारीको भ्यू मात्र निकाल्ने कोसिस गर्छु एभ्रिवान है। So enjoy the greenery, enjoy the के भन्छ यार मलाई भैरवाको यहाँ खेती जान्ने कृषि जान्ने भूभागहरूलाई इन्जोय गर्नुहोस्। भूभागको दृश्य अवलोकन गरेर अरू त के भन्न सकिन्छ र। यहाँ मासु पसल छ फेरि यतातिर, समी उल्लाह अरे नाम पनि किन यत्रो अप्ठ्यारो अप्ठ्यारो नाम राख्छन् र क्या यार। त्यहाँ हो बिल्डिङ, कडा किसिमको बिल्डिङ त आमा, यो हो नि त पारा। यस्तै घर बनाएको छु म एभ्रिवान। एक क्लिप। अब चाहिँ हामी चाहिँ मेडिकल कलेजतिर हिँड्न लागेको। सोल्टीको चाहिँ को आफ्नो मान्छे आउँदै हुनुहुन्छ अरे। सो हामी चाहिँ अब चलिदिन्छौँ त्यही अब उतैतिर पुगेपछि भेटघाट हुन्छ है।
यसो खतरा खतरा
ल है, finally we are coming near to the medical universal medical college of Bhairahawa है। भैरवाको मेडिकल कलेजको नजिकमा हामी आइपुगिसक्यौँ।
कमी कम्पल चाहिँ हुनुपर्छ गाइस।
सो अगाडि हामीलाई एउटा डक्टर अङ्कललाई पनि देख्न सकिन्छ, पक्कै पनि एमबिबिएस स्टुडेन्ट होला।
स्टुडेन्ट होइन कि यिनीहरू सबै डाक्टरहरू हो,
त्यही त अनि टिचर हुन्छ नि क्या सिधै डाइरेक्ट। हजुर उतातिरबाट डक्टरहरूको हुल, यताबाट जाने हो। अनि यतातिर कचडा यार, म काट्छु यति भिडियोलाई। सो एभ्रिवान, ए डक्टरहरू कता कता यहीँदेखि पसिन्छ।
त्यही अनि तोडफोड गरिदिने मात्रामा।
मेडिकल कलेजको केटाकेटीहरूलाई देख्न सकिन्छ त्यहाँ है। सो यतातिर हो कि मेडिकल?
अरे यार म आएको छु यार यहाँ,
अनि तिमीलाई थाहा रहेछ त अनि फेरि हामी बाटो पनि सेफली क्रस भइसक्यौँ।
तिमी कहाँ आएको भन्यौ फेरि?
अब चाहिँ म चाहिँ यहाँ निन्जा बन्नुपर्ने हुन्छ। ल यो छ बता।
ल है गाइस, ल आजको हाम्रो चाहिँ यहाँ चाहिँ खासमा कार्यालयमा चाहिँ हुने सबै महानुभावहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ हुन गइरहेको एउटा के अरे कार्यक्रम चाहिँ करण सिंह जानीले हो।
अब चाहिँ म चाहिँ यहाँ टक्क मेडिकल युनिभर्सल कलेजमा आइपुगिसक्यो। पहिला त यहाँ होइन होला मुला, यो त मेडिकल कलेज हो, यहाँ पढाउनुहुन्छ फुपूले, हस्पिटल त होइन गरेर किन मुला के चेक जाँच
यहाँ उस पनि हुन्छ, यहाँ यस्तो हुन्छ क्या हो क्या, सिकाउने पनि हुन्छ क्या हो, ट्रेनिङ प्लस के अरे ट्रेनिङ प्लस अन्तखेरि यहाँ के अरे ट्रेनिङ होइन क्या, ठुल्ठुलो कामहरू हुन्छ क्या।
यो होइन है। हो ट्रेनिङ पनि हुन्छ, त्यही भएर कि स्टुडेन्टहरू यतिका देख्न लाग्ने गरेर है। इमर्जेन्सी वार्डसम्म आइपुगिसक्यो। सो अब त्यही हो। अब यिनी कसरी हेरिदिरहेको यार, कहाँ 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 हुनुहुन्छ अरे फुपू?
अब जाने यतातिर कि यतातिर हो, माथि त मैले देखेको थिइनँ,
म आएको त यसमा होइन बे,
सोध न कार्तिक
यहीँ हो र। अँ हो, ए यहाँ त अहिले यस्तो गराएको रहेछ त यार बवाल। पहिला यस्तो थिएन है एभ्रिवान, फेरि पहिला यस्तो थिएन है, पहिला यस्तो थिएन। पार्किङ सार्किङहरू मान्छेहरूको चलबल देख्दा पनि आमा कत्रो भिड हो। सोधा फोन गरेर म त यहीँ बसिदिन्छु यार। ए मलाई हिँड्नै सकेन म त एभ्रिवान है। कता मासतिर जाने हो?
भित्र माथि अँ के मैले थाहा पाउँ,
ल जाम त नि एभ्रिवान, सी you.
भित्र भिडियो बनाउनु मिल्दैन। हेलो,
अब भित्र भिडियो बनाउनु मिल्दैन अरे,
ए माथि आउन दिन्छ हामीलाई?
पार्टीको झन्डा बोकेर हिँडिरहेको त यहाँ पनि आएर हस्पिटलमा पनि।
के अरे
पहिला चाहिँ मैले यति मात्र ख्याल गर्थेँ, अनि बाहिर यस्तो यस्तो चाहिँ मैले त्यति ख्याल गरिरहेको थिएन यार।
के भन्नुहुन्छ भन्नु
सो अब चाहिँ हामी चाहिँ यतातिरबाट जानुपर्ने हुन्छ।
के भन्नु र
अब चाहिँ क्यामेरा अफ है।
दिन्छ।